नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, छठ पर्व हिन्दू नेपालीहरू र खास गरी तराई मूलका नेपालीहरूले विशेष रूपमा मनाउने मौलिक पर्व। छठ पर्वको अन्तिम दिन हामी तपाईलाई काठमाडौँको रानीपोखरी देखाउँछौँ। यस्तो रानीपोखरी जहाँ केही वर्षदेखि रौनक हराएको छ। छठसँगको साइनो।
चारैतिर झकिझकाउ पानीका फोहराहरू अनि त्यो सुन्दरता पोखरीका माझमा रहेको मन्दिर अनि वरिपरि त्यो छठको रौनकको मजा केवल यति बेला इतिहास बनेको छ।
कहिलेकाहीँ के हुन्छ भने प्राविधिक समस्याले गर्दाखेरि केही समय लाग्छ, अनावश्यक खर्च पनि हुन्छ।
मतलब दुई साल चाहिँ अब अझै चाहिँ लाग्छ।
विगतका छठ पर्वमा निकै रमझम हुने र भिडभाड हुने पोखरी भूकम्पले क्षतिग्रस्त भएसँगै जीर्ण बनेको छ र अझैसम्म पनि अन्यलमा छ पुनर्निर्माण, जसले छठ पर्वलाई पनि खल्लो बनाएको छ। आज हामी रानीपोखरीको यही पीडा लिएर उपस्थित भएका छौँ। सुरुमा यो हेरौँ।
छठ पर्व सूर्यको पूजा गरी मनाइने यो मौलिक पर्वले तराई मधेससँगै र काठमाडौँ उपत्यकाका नदी, ताल र पोखरी यति बेला रङ्गिएका छन्। अस्ताउँदो सूर्यलाई अर्घ दिई छठको तेस्रो दिन अर्थात् मुख्य दिनको पूजा सम्पन्न भइसकेको छ। काठमाडौँ उपत्यकाका भक्तजनहरूले पनि धुमधामका साथ छठ पर्व मनाउँदै कमल पोखरी, बागमती, गुहेश्वरी लगायतका स्थानमा जम्मा भई सूर्यलाई अर्घ दिए। ठेकुवा, कसार, केरा, उखु, मेवा, मिष्टान्न, गेडागुडी, कन्दमूल र विभिन्न खाद्य वनस्पति राखेर अस्ताउँदो सूर्यलाई अर्घ दिँदै गरेको दृश्य हेर्न लायक थियो।
सदस्यजीहरू रहनुभएका व्यक्तित्वहरू मञ्चमा लागि लक्षित गर्दै मनाउन सुरु गरेको यो आठौँ छठ।
छठ पर्वको यो रौनक केही वर्ष यता काठमाडौँ उपत्यकाको हकमा केही खल्लो भएको छ। केही समय अघिसम्म उपत्यकाको छठ मनाउने प्रमुख स्थान थियो रानीपोखरी। उपत्यकामा छठ मनाउने तयारी भन्नासाथ सबैको दिमागमा आउने स्थान नै रानीपोखरी थियो। हुन पनि हो, केही समय अघिसम्म रानी पोखरीमा छठको रौनक नै बेग्लै थियो। पानीका फोहोरा चारैतिर झिलिमिली अनि सफा पोखरी, छठ मनाउन भेला भएका श्रद्धालु भक्तजनहरूको भिडले तराईको भन्दा कम रौनक देखिँदैन थियो रानी पोखरीमा। केही वर्ष अगाडि काठमाडौँ उपत्यकामा छठ भन्ने बित्तिकै सबैको दिमागमा आउने स्थान थियो रानीपोखरी। हुन पनि हो, यहाँको झिलिमिली अनि झकिचकाउ रानी पोखरीको सौन्दर्यतामा छठ मनाउनुको मजा पनि निकै बेग्लै थियो। तर त्यो क्षण अब इतिहास बनेको छ। हो, पहिलाको रानी पोखरीमा त्यो छठको रौनक यति बेला आम श्रद्धालु भक्तजनहरूले अन्य स्थानमा बागमती, यसै गरी गुहेश्वरी, पशुपति लगायतका स्थानमा मनाइरहेका छन्। तर हामीले तपाईँलाई आज देखाइरहेका छौँ त्यो रानी पोखरीको छठ अनि त्यति बेलाको रानीपोखरी अनि त्यहाँ हुने छठको रौनक। तर यति बेलाको यो रानी पोखरीको अवस्थाले भने त्यो छठको रौनकतालाई बस स्मरण गर्नुबाहेक अन्य कुनै विकल्प नै छैन। कुनै बेला रानी पोखरीको छठको रौनकमा सहभागी भई छठ पर्व मनाउन अनि भक्तजनलाई शुभकामना दिन राष्ट्र प्रमुख सरकारका मन्त्री अनि राजनीतिक दलका शीर्ष नेताको भिड नै लाग्थ्यो।
त्यो भएर कृपया सम्पर्क राख्नुहोला। गोविन्दजी, जुन हाम्रो सुरक्षाको जिम्मा गोविन्दजीलाई पाउनुभएको छ, उहाँ जहाँ पनि हुनुहुन्छ त्यो भोलिन्टियर साथीहरूलाई गेट गेटमा।
यो दृश्य भूकम्प जानुभन्दा अघिल्लो वर्ष अर्थात् 2071 सालमा रानी पोखरीमा छठ मनाउन पुगेका तत्कालीन पूर्व राष्ट्रपति रामवरण यादव, तत्कालीन माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल, बाबुराम भट्टराई अनि नेकपा एमालेका नेता माधव कुमार नेपाल र नेपाली काङ्ग्रेसका नेता रामशरण महत लगायतका नेताहरू छठमा सहभागी भएका थिए।
राजधानीको छठको मुख्य आकर्षण नै बन्थ्यो यसै गरी रानीपोखरी। हो, कुनै बेला उपत्यकामा छठको सबैभन्दा बढी रमाइलो अनि श्रद्धालु भक्तजनहरूको भिड हुने स्थान रानीपोखरी नै थियो। तर यति बेला ती सब इतिहास बनेका छन्। अहिले रानीपोखरी केवल नाममा मात्रै छ। रानीपोखरी रहेको ठाउँ र पोखरीको आकार मात्रै छ, तर पोखरीमा न पानी छ न अरू कुनै रौनक।
हो, पहिले रानीपोखरी नदेख्नेहरूलाई त यहाँ पोखरी थियो भन्ने जस्तो पनि नलाग्ने भएको छ। पोखरी हुँदा जुन सुन्दरता थियो त्यो हराएको मात्रै छैन, त्यससँगै कैयौँको आस्था र विश्वासमा पनि चोट पुगेको छ। कतिका लागि भाइटिका र छठ नै खल्लो भएको छ। कस्तो छ अहिलेको रानीपोखरी, कहिलेसम्म बनिसक्छ यो, त्यो देखाउँछु। दर्शकवृन्द, भर्खरै तिहार सकिएको छ अनि आजै मात्र छठ पनि सकिएको छ। यी दुवै पर्वसँग रानी पोखरीको परम्परा जोडिएको छ। राजधानी काठमाडौँको पवित्र स्थल हो रानीपोखरी। भाइटिकाको एक दिन खुल्ने रानीपोखरी बीचको बाल गोपालेश्वर मन्दिर होस् या छठ मनाउने राजधानीको प्रमुख पोखरी, दुवै कुरा इतिहास जस्तो बनेका छन्। अहिले खण्डहर जस्तो छ मन्दिर पनि पोखरी पनि। कुनै बेला सहरको सुन्दरता बढाएको यही पोखरी अहिले आफै अस्तित्व खोजिरहेको छ।
4 वर्ष अघिसम्म छठको अघिल्लै साँझ रानीपोखरी झकी झकाउ हुन्थ्यो, व्रतालुहरूको घुइँचो लाग्थ्यो। तर अहिले यो ऐतिहासिक पोखरी सुकेको मात्र छैन, देख्दै कुरूप छ। झार उम्रिएर झाडीमा परिणत भएको छ अनि पशु चौपायाका लागि चरन क्षेत्र जस्तो बनेको छ। पोखरीमा निर्माण सामग्री असरल्ल छन्। भूकम्पले भत्काएको पोखरी बीचको मन्दिरका भग्नावशेष समेत उत्तिकै अलपत्र अवस्थामा छन्। रानी पोखरीको अहिलेको यो दृश्यलाई झट्ट हेर्दा जो कोही पनि झुक्किन सक्छन्। लाग्छ रानीपोखरी हो कि रानी झाडी।
बारम्बार देखिएको यो विवादले रानीपोखरी यति बेला खण्डहरमा परिणत भइरहेको छ र रानीपोखरी रानीपोखरी नभइकन झाडी पोखरीमा परिणत भइरहेको छ। अनि यो मार्ग या यो मुख्य बजारको चोकमा रहेको रानीपोखरी जहाँ सबैको नजर पुग्छ, सबैले एउटा प्रश्न गरिरहेका छन्, सरकार कहाँ छ र जनप्रतिनिधिहरू कहाँ छन्? भूकम्प गएको 4 वर्ष बित्नै लागिसक्दा पनि रानी पोखरीको अवस्था जिउका त्युँ रहेको छ। मान्छेले केवल या आम सर्वसाधारणले केवल रानी पोखरीको आजभन्दा 4 वर्ष अगाडिको त्यो क्षण र त्यो अवस्थालाई सम्झिनु बाहेक कुनै विकल्प छैन यति बेला।
हो, काठमाडौँको मुटुमै अवस्थित रानी पोखरीको आसपास हुँदै हिँड्ने जो कोहीले पनि यति बेला आफैले आफैलाई प्रश्न गरिरहेका छन् के यो रानीपोखरी नै हो त?
लगभग 4-4 वर्ष बित्न लागिसक्दाखेरि पनि यो निर्माण नहुनु, यो चाहिँ नि अब खण्डहरको चाहिँ नि रूपमा 4 वर्ष भइसक्यो। साह्रै नराम्रो लाग्छ, अत्यास लाग्छ। कस्तो कस्तो यो एउटा देशमा विदेशीहरूले हेर्दाखेरि पनि नेपालीहरू अथवा यो पुरातत्व विभाग किन यसरी चाहिँ नि अब यो अवस्थामा राखिँदैछ भन्ने कुरालाई लिएर हामी पनि चिन्तित छौँ।
2072 वैशाख 12 गते आएको विनाशकारी भूकम्पले रानी पोखरीमा क्षति पुर्याएको थियो। लगत्तै सरकारले 18औं भूकम्प सुरक्षा दिवसका दिन 2072 माघ 2 गते रानीपोखरी र बीचको बालगोपालेश्वर मन्दिर पुनर्निर्माणका लागि भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीका हातबाट शिलान्यास गरी 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने उद्घोष गरेको थियो। पुनर्निर्माणमा सरकारले देखाएको यो सक्रियताले सम्पदाविद र सर्वसाधारणले खुसी हुँदै छिट्टै पुरानै अवस्थामा रानीपोखरी हेर्न पाइने विश्वास गरेका थिए। तर 3 वर्ष बित्न लागिसक्दा समेत यी दुवै सम्पदा अहिले पनि अलपत्र अवस्थामा रहेका छन्। रानी पोखरीको बाटो हुँदै हिँड्ने जो कोहीलाई पनि रानी पोखरीको यो अवस्था ननिको लागेको छ र उनीहरू भन्दैछन् के देशमा सरकार छ?
छ कि हेर्ने बेलामा त रानीपोखरी हेर्ने बेला आँखाबाट आँसु झर्ने जस्तो छ।
पुनर्निर्माणको जिम्मा पाएको काठमाडौँ महानगरपालिकाले रानीपोखरी र मन्दिर पुनर्निर्माणका क्रममा अध्ययन र छलफल बिना नै पुनर्निर्माणको कार्य सुरु गरेपछि रानीपोखरीको पुनर्निर्माण कार्य सुरुवाती दिनदेखि नै विवादित बनेको थियो। पोखरी निर्माणका क्रममा कंक्रिट, सिमेन्ट लगायतका सामग्री प्रयोग गरेपछि सरकारवाला पक्ष र महानगरपालिकाका बीच विवाद भएको थियो। त्यसपछि रानीपोखरी निर्माण कार्य रोकियो। बालगोपालेश्वर मन्दिर पुनर्निर्माणका क्रममा पनि सिमेन्ट, रड लगायतका सामग्री प्रयोग भएपछि पुरातत्व विभागले हस्तक्षेप गर्दै मन्दिरको निर्माणको जिम्मा लियो। पुरातत्व विभाग र महानगरपालिकाको यो जुहारीले 8 महिनाभन्दा बढी समय निर्माणको कार्य अझै हुन सकेन। अर्कातर्फ पोखरी महानगरले र मन्दिर पुरातत्व विभागले बनाउने सहमति भएपछि महानगरले पोखरी निर्माणका लागि आधुनिक डिजाइन सार्वजनिक गर्यो। 6 करोड 29 लाख लागतमा पोखरीको डिजाइन सार्वजनिक गर्दै टेन्डर नै आह्वान गर्यो, तर ठेकेदार कम्पनीको लापरवाहीका कारण पोखरी अलपत्र अवस्थामा छाडियो। यता पुरातत्व विभागले 6 करोडको लागतमा बालगोपालेश्वर मन्दिरको पुनर्निर्माण गरिरहँदा पुनः विवाद सिर्जना भयो। पोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिरको पुनर्निर्माणको कार्य 60% भइसकेको छ, तर निर्माणका क्रममा देखिएको शैली विवादले गएको असारदेखि मन्दिर पुनर्निर्माण कार्य अलपत्र अवस्थामा रहेको छ। अर्कातर्फ रानीपोखरी पुनर्निर्माण गरिरहेको महानगरले ठेकेदारको लापरवाहीका कारण ठेक्का रद्द गर्दै पुनः 2073 वैशाखमा वर्ल्ड वाइड कणेल के एन्ड केजी जेबीलाई करिब 7 करोड रुपैयाँमा टेन्डर गरेर निर्माणको जिम्मा दियो। लगत्तै 2073 वैशाख 10 गते निर्माण कार्य सुरु भयो। निर्माणका क्रममा मल्लकालीन संरचनामा रहेको रानीपोखरीमा कंक्रिट वाल लगाएर बिना अध्ययन रानीपोखरीको निर्माण गर्न थालेको भन्दै स्थानीयले विरोध गरेपछि महानगरले सो कम्पनीसँग पनि ठेक्का रद्द गर्यो। त्यसपछि रानीपोखरी अलपत्र अवस्थामा रहेको छ। रानीपोखरी पुनर्निर्माणकै क्रममा महानगरका प्रमुख र उपप्रमुख बीच ताला लगाउने र खोल्ने जुहारीले रानीपोखरी पुनर्निर्माण थप अन्यलतातर्फ धकेलिँदै गयो र अझै पनि कहिलेसम्म रानीपोखरीले पुरानै स्वरूप पाउँछ त्यो अन्यल कायमै छ।
हो, रानी पोखरीको परिचय नै बदलिएको छ। पानी भएको ठाउँमा अहिले झाडी झाडी देख्न पाइन्छ। हेर्दा यस्तो लाग्छ कि यति ठूलो पुरातात्विक र सांस्कृतिक महत्त्व बोकेको सम्पत्तिको रक्षा र संरक्षणका लागि कुनै निकाय नै छैन हामीसँग। प्रसङ्ग बाँकी नै छ। दर्शकवृन्द, छठ पर्व र रानी पोखरीको नाता वर्षौंदेखि राजधानीको छठको मुख्य आकर्षण बन्दै आएको थियो रानी पोखरी। तर पछिल्ला केही वर्ष यता रानी पोखरीकै अस्तित्व सङ्कटमा छ अनि छठको अवसरमा कैयौँ भक्तजन तथा व्रतालुहरूलाई खल्लो र ननिको लागेको छ। बन्छ बन्छ भन्दा भन्दै अन्यल कायम रहँदा, विवादले पुनर्निर्माणको काम ढिला भइरहँदा हामीले सम्बन्धित निकायसँग पनि जवाफ माग्ने प्रयास गरेका छौँ। बारम्बारको विवादले कुरूप बनेको रानी पोखरी यति बेला पुनर्निर्माणको पर्खाइमा छ। आम सर्वसाधारण कहिले बन्छ रानी पोखरी भन्दै प्रश्न गरिरहेका छन्। रानी पोखरी र बाल गोपालेश्वर मन्दिरको कन्त बिजोग अनि यसको निर्माण कहिले सम्पन्न हुन्छ भन्ने जिज्ञासासहित हामी पुरातत्व विभाग र काठमाडौँ महानगरपालिका पुग्यौँ। सुरुमा हामीले काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यलाई भेट्ने प्रयास गर्यौँ, तर सम्भव भएन। उनी विदेश भ्रमणमा रहेकाले हामीले उपप्रमुख हरिप्रभा खड्कीसँग कुराकानी गर्ने प्रयास गर्यौँ। उनी पनि विदेश गएकी रहेछन्। त्यसपछि हामीले प्रवक्ता ज्ञानेन्द्र कार्कीलाई भेट्यौँ र जिज्ञासा राख्यौँ, रानी पोखरीको अहिलेको अवस्था के छ र पुनर्निर्माणको काम किन हुन सकेको छैन।
अहिले यो टेन्डर खोलेर यो चाहिँ बसिरहेको अवस्था छ यो रानीपोखरीको। अब केही दिनमा त्यो पुनः अर्को टेन्डर जान सक्ने अवस्था पनि छ भने त्यसलाई रद्द गरेर फेरि अब न यसलाई पनि कन्टिन्यू गर्न सक्ने अवस्था पनि चाहिँ के छ, सकिन्छ भने यसलाई पनि कन्टिन्यू गर्यो, धेरै लामो भयो। तर हाम्रो के गाह्रो छ भने हामीहरू चाहिँ कानुनी नर्म्समा पनि बस्नुपर्ने भएको हुनाले हामी कानुनको नर्म्स हामीले टेक्नुपर्ने भएको हुनाले महानगरपालिकाले पनि कानुन चाहिँ अब त मिचेर बाहिर हामी जाँदैनौँ, किनभने टेन्डरको जुन खरिदको प्रक्रिया छ त्यो प्रक्रियामै बसेर हामीले काम गर्नुपर्छ। यही अनुसार महानगरपालिका खरिदको प्रक्रियामा छ, चाँडै नै अब यसको सम्झौता भएर काम अगाडि बढ्छ।
हो, उनी भनिरहेका छन् बारम्बारको विवादले रानी पोखरीको पुनर्निर्माणले गति लिन सकेन र पुरानो ठेक्का सम्झौतालाई रद्द गर्दै नयाँ टेन्डर खोलेका छौँ। अबको 30 दिनभित्र केही टुङ्गो लाग्छ।
पुनः हामीले जिज्ञासा राख्यौँ, त्यसो भए रानी पोखरीको निर्माण कहिले सम्पन्न हुन्छ त?
अब तपाईँले 15 दिनभित्र अर्को टेन्डर भयो भने हामी एक महिनाभित्र सम्झौता गर्छौँ र करिब 2 वर्षभित्र रानीपोखरी, अत्याधुनिक रानीपोखरी हाम्रा यहाँका स्थानीय मान्छेहरू या पर्यटक विदेशी तथा स्वदेशीहरूले हेर्न पाउनुहुन्छ।
त्यसो त उनलाई यो नौलो प्रश्न थिएन। दिनहुँ सोधिने यही प्रश्नले उनी आजित बनिसकेका रहेछन् र सबैलाई उनको एउटै जवाफ रहेछ, रानी पोखरी 2 वर्षभित्र बनिसक्छ। त्यस लगत्तै हामी बाल गोपालेश्वर मन्दिरको पुनर्निर्माणको जिम्मा लिएको पुरातत्व विभागमा पुग्यौँ र विभागका प्रवक्ता रामबहादुर कुँवरलाई भेट्यौँ। उनीसँग प्रश्न राख्यौँ, मन्दिरको काम किन रोकियो?
केही प्राविधिक कमजोरीहरू सुरुका दिनमाहरूमा भए, ती प्राविधिक कमजोरीहरूले गर्दाखेरि बारम्बार केही त्रुटिहरू हुँदै गए, त्यसले गर्दाखेरि अलिक ढिलो भएको। सुरुका दिनमा यदि प्राविधिक कमजोरी नभइदिएको भए अहिलेसम्म चाहिँ मन्दिर बनिसक्थ्यो, पोखरी पनि पूर्ण रूपमा व्यवस्थापन भइसक्थ्यो। प्राविधिक कमजोरीको कारणले गर्दाखेरि त्यसलाई सच्याउन, फेरि अब चाहिँ ठेक्का प्रथामा जान, फेरि त्यसलाई सुधार्न अलिकति टाइम लाग्ने हुनाले ढिलो भयो। तसर्थ यो समग्र रूपमा हेर्नु पर्दाखेरि केही हाम्रै चाहिँ प्राविधिक कारणले गर्दाखेरि पनि, संस्थागत प्राविधिक कारणले गर्दा र त्यसले गर्दाखेरि कामहरू ढिलै हुँदै गयो।
उनी भनिरहेका छन्, मन्दिरको पुनर्निर्माणको क्रममा स्वरूपको विषयमा विवाद सिर्जना भयो र मन्दिरको पुनर्निर्माण रोकियो। पुनः हामीले जिज्ञासा राख्यौँ, अनि अहिलेसम्म खर्चिएको रकम त खेर गयो नि।
अब कहिलेकाहीँ के हुन्छ भने प्राविधिक समस्याले गर्दाखेरि केही समय लाग्छ, अनावश्यक खर्च पनि हुन्छ। अब कहिलेकाहीँ वास्तविकतामा पुग्ने सवालमा अब केही त्रुटिलाई पनि सच्याउँदै पर्ने अवस्था हुन्छ, त्यसले गर्दाखेरि अलिकति ढिलो हुन्छ। नत्र जुन विवादित नभएका सम्पदाहरू त अब निरन्तर रूपमा चाहिँ अगाडि बढी नै राखेका छन्। केही सम्पदाहरू विवादित भएर ढिलो पनि भइरहेको अवस्था छ। रानीपोखरी सहरको मध्यभागमा भएको र सबैले जानेको, अब चाहिँ सबैले बुझेको, कथाहरू सुनिरहेको भएको हुनाले सबैको चासो पनि भयो। त्यसले गर्दाखेरि अलिकति बढी समय पनि लागिरहेको छ विविध कारणले गर्दाखेरि।
उनी भनिरहेका छन्, पुनर्निर्माणको कार्य सुरु गर्नुभन्दा अगाडि यसको अध्ययन र छलफल नहुँदाको परिणाम हो यो। तैपनि छिट्टै सहमतिमा पुगेर अबको 7 महिनाभित्रमा मन्दिरको पुनर्निर्माण सम्पन्न गर्ने उनको दाबी छ।
मन्दिर चाहिँ अबको 6-7 महिनाभित्र चाहिँ मन्दिर चाहिँ तयार भइसक्छ, पक्का हो। अबको 6-7 महिनाभित्र मन्दिर तयार भइसक्छ, किनभने सबै बनि नै सकेको छ।
हो, भूकम्प गएको 4 वर्ष बित्न लागिसक्दा पनि ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेको रानी पोखरीको यो अवस्थाले सबैको मन रुवाएको छ अनि रानी पोखरी दिनहुँ खण्डहरमा परिणत भइरहेको छ। बारम्बार देखिएको विवादले यति बेला रानी पोखरीको पुनर्निर्माण कार्य शून्य अवस्था बनाएको छ अनि रानी पोखरी कहिले बन्छ भन्ने प्रश्न आम सर्वसाधारण गरिरहेका छन्। तर जिम्मा पाएका र नियमनकारी निकायहरूसँग पनि यसको चित्त बुझ्दो र यकिन जवाब छैन। हुन त रानी पोखरी मात्रै होइन, भूकम्पले ध्वस्त बनेका अन्य कैयौँ पुरातात्विक सम्पत्तिहरू अहिले खण्डहर नै छन्। यति बेलासम्म बनिसक्नुपर्ने सयौं संरचनाको पुनर्निर्माणको अन्यल उस्तै छ। तर समय र सन्दर्भले खास सम्पदाको महत्त्व र अभाव खड्किँदो रहेछ। त्यसैले हामी भन्छौँ, सबै सम्पदाहरूको पुनर्निर्माणले गति लिनुपर्छ र रानी पोखरीको रौनक पनि छिटोभन्दा छिटो फर्काइनुपर्छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।